उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गयो। मनसुनजन्य विपदबाट 25 दिनमा 47 जनाको मृत्यु। अबको 3 महिना धेरै पानी पर्ने भएकोले क्षति बढ्ने जोखिम।
अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ, यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ।
सरकारले विभिन्न कार्यक्रम कार्यान्वयन गरे पनि अझै 60 लाख जना गरिबीको रेखामुनि। पैसा बाँडेर मात्रै गरिबी नघटेकोले रोजगारी र उद्यमशीलताको विकास गर्न विज्ञको सुझाव।
त्यसमा हामीले धेरै पैसा खर्च गर्यौं, त्यसले कुनै प्रभावकारिता दिन पनि सकेन। मुख्य कुरा सिपको विकास गर्नु पर्यो, व्यक्तिले रोजेको बजारले मागेको।
काठमाडौँ तराई मधेस द्रुत मार्गको लेनडाँडामा जोडी सुरुङ नै छिचोलियो। आउँदो असोजसम्म धेद्रे र महादेवटार सुरुङ पनि छिचोलिने, केही प्याकेजको भने ठेक्का लाग्नै बाँकी।
जापानमा जबरजस्ती बन्ध्याकरण गरिएका 16,000 जनाले क्षतिपूर्ति पाउने सर्वोच्च अदालतको फैसलासँगै दशकौं लामो कानुनी लडाई निष्कर्षमा।
र पर्सिदेखि सातो बाटोमा हुने पौडी प्रतियोगितामा 351 जना खेलाडीले प्रतिस्पर्धा गर्ने। कोपा अमेरिका फुटबलको पहिलो क्वार्टर फाइनलमा भोलि बिहान अर्जेन्टिना र इक्वेडर खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 10 देखि 12 वर्ष उमेरका मुस्कान खातुन, जिनत खातुन र अजमेरी खातुन रहेका छन्। आज दिउँसो नुहाउने क्रममा धनौजी गाउँपालिका 5 बहुअर्वामा रहेको सार्वजनिक पोखरीमा डुबेर उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन अवाले जानकारी दिनुभयो। बालिकाहरू पोखरीमा डुबेको देखिएपछि स्थानीय बासिन्दाले तत्कालै उद्धारको प्रयास गरेका थिए। ज्यान गुमाएका उनीहरूको शव परीक्षणको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको प्रहरीले जनाएको छ। यसैबीच नेपालमा मनसुन भित्रिएको 25 दिनमा विपदजन्य घटनामा परेर 47 जनाको ज्यान गएको छ। 8 करोड रुपियाँभन्दा धेरैको क्षति भएको छ। यस्तै 25 दिनमा 46वटा भौतिक संरचनामा बाढी र पहिरोका कारण क्षति पुगेको छ। 259वटा पशु चौपाया मरेका छन् भने 400वटा जलवायुजन्य घटनाहरू भएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको बताउनु भएको छ। नेपालमा गएको जेठ 28 गतेदेखि यो वर्षको मनसुन भित्रिएको थियो। आउँदो आइतबारसम्म ठूलो पानी पर्ने भएकोले सावधानी अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर उप्रेतीको सुझाव रहेको छ। उहाँले मनसुनको न्यूनचापीय रेखा अहिले नेपालमै रहेकोले अब भारी वर्षा हुने बताउनुभयो। उहाँले आउँदो साउन, भदौ र असोजमा ठूलो पानी पर्ने हुँदा त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणको लागि सङ्घ, प्रदेश र पालिकाले समयमा नै ध्यान दिनुपर्ने बताउनु भएको छ। विज्ञ उप्रेतीले असारमा औसतभन्दा कम पानी पर्दा नै ठूलो क्षति भइसकेको भन्दै आउँदो 3 महिनामा बेहोर्नुपर्ने क्षतिको भार नेपालले बेहोर्न नसक्ने बताउनुभयो।
जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ। यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्व कार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने। हामीले यो क्षति, नेपाल चाहिँ धेरै धनी देश होइन, हामी चाहिँ विकासको योजनामा काम गर्दैछौँ, हाम्रो लागि ठुलो क्षति हो।
उहाँले समयमा नै सरकारले विशेष ध्यान दिन र सतर्कता अपनाउन नसके विपदबाट ठूलो क्षति हुने निश्चित रहेको बताउनु भएको छ। विपद पूर्व नै विपद हुन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी त्यहाँका स्थानीयलाई सचेत गराउन आवश्यक रहेकोमा जलवायु विज्ञ उप्रेतीको जोड रहेको छ।
खोटाङमा बाढीबाट 85 परिवारका 320 जना र पहिरोबाट 439 परिवारका 1761 जना उच्च जोखिममा रहेका पाइएको छ। मनसुनजन्य प्रकोपबाट हुने जनधनको क्षतिबाट जिल्लावासीलाई जोगाउन जिल्ला प्रहरी कार्यालयले प्रहरी परिचालन गरेर बाढी र पहिरोको उच्च जोखिममा रहेका परिवार तथा प्रभावित हुन सक्ने मानिसको संख्या सर्वेक्षण गरेको थियो। प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काका अनुसार 2 नगरपालिका र 8वटा गाउँपालिका रहेको खोटाङमा 4वटा पालिका बढी र डुबानको उच्च जोखिम बाढी र डुबानको उच्च जोखिममा रहेको सर्वेक्षणले देखाएको छ। पहिरोको उच्च जोखिममा 10वटै पालिकाका धेरैजसो वडा रहेका प्रहरीले जनाएको छ। बाढी र पहिरोको उच्च जोखिममा रहेका जिल्लावासीलाई विपद आइपरेमा तत्काल उद्धार गरेर सुरक्षित ठाउँमा सार्नका लागि सम्भावित ठाउँको समेत पहिचान गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ।
राज्यले गरिबी निवारणको लागि विभिन्न प्रयास र कार्यक्रमको कार्यान्वयन गरे पनि अपेक्षित उपलब्धि भने हासिल भएका छैनन्। नेपाल जीवनस्तर सर्वेक्षण चौथो 2079-80 अनुसार नेपालमा अझै 20.27% अर्थात् झन्डै 60 लाखजना मानिस गरिबीको रेखामुनि रहेका छन्। गरिबका लागि राम्रा कार्यक्रम आए पनि कार्यान्वयन पक्ष फितलो हुँदा त्यस्ता कार्यक्रम ओझेलमा परेका छन्। थप जानकारी विकास चापागाईबाट।
नेताहरूले गरिबकै कुरा गरेर चुनाव जित्छन्। दल र उम्मेद्वारका घोषणापत्रमा गरिबी हटाउन आकर्षक नारा र प्रतिबद्धता समेटिएका हुन्छन्। सरकारका नीति, कार्यक्रम, योजना र बजेटमा पनि गरिबकै कुरा हुन्छन्। गरिबी अन्त्यका लागि छुट्टै मन्त्रालयदेखि विभिन्न संरचनासम्म बने। गरिबी निवारण गर्ने सरकारी नीति छ अनि राज्य स्तरबाट अनेक योजना सञ्चालित छन्। तर लक्ष्य र कार्यक्रम अनुसार गरिबी हट्न त पर जाओस्, सोचे अनुसार घट्न पनि सकेको छैन। किन त? योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेल।
हामीले मर्यादित रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ र गरिबी घटाउने लक्ष्य हामीले पुरा गर्न सकेनौँ। तथापि नेपाल सरकारले सहजीकरण गर्यो, तर नेपाल सरकारले आन्तरिक रूपमा हाम्रा नीतिहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू र हाम्रो शिक्षा पनि त्यति सफल नभएको कारणले गर्दाखेरि अहिलेको सूचना प्रविधिको युग र संसारै एउटा ग्लोबल भिलेज भएको कारणले गर्दाखेरि 2/3 भन्दा बढी घरले अहिले रेमिटेन्स प्राप्त गर्छन् र त्यो रेमिटेन्सले एउटा एक तहको गरिबी घटाउन चाहिँ मद्दत गरेको छ। तथापि जो रेमिटेन्स रिसिभ गर्दैनन् र स्थानीय स्तरमा बजारले मागेको सिप पनि छैन, शिक्षा पनि छैन, आफै केही लगानी पनि जुटाउन सक्दैनन्, त्यस्तो समूह चाहिँ अझै गरिबीको चपेटामा चाहिँ परेको छ।
सरकारले गरिब पहिचानको लागि देशभर अभियान पनि चलायो, तर एक दशकसम्म पनि गरिब पहिचान गर्न नसक्दा वास्तविक गरिबहरू राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। पहिचान भएकाले पनि परिचय पत्र पाउन सकेका छैनन्। परिचय पत्र वितरण गरी उनीहरूले प्राप्त गर्ने सुविधा दिन नसक्दा गरिबी निवारणका लागि बनाइने कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठेको छ।
होइन, हाम्रो सुशासनको पाटो धेरै कमजोर छ। हामीले 6-7 प्रकारका परिचय पत्र बनायौँ। यो हामी उल्टो दिशातिर को गरिब भनेर हामीले क्यास ट्रान्सफर जसरी अमेरिकातिर अथवा अरू युरोपतिर गरिब परिवारलाई क्यास ट्रान्सफर गर्ने हिसाबले गरिब पहिचानतिर गयौँ। रोजगारी अथवा बजारले मागेको सिप, प्राप्त गर्नेतिर पहुँच पुर्याउने जो जो इच्छुक छन् त्यतातिर गर्न सक्यो भनेदेखि यो उल्टो बाटोतिर जान जरुरी थिएन। गरिबी पहिचान भन्ने सबै गरिबी हुन्छ। त्यस कारणले यसको चाहिँ अनुगमनमा धेरै समस्या हुन्छ। यसमा हामीले धेरै पैसा खर्च गऱ्यौँ। यस्तो किसिमको कार्यक्रम ल्याए त्यसले कुनै प्रभावकारिता दिन पनि सकेन। अनावश्यक रूपमा राज्यको स्रोत साधन र समय खर्च भयो।
नेपाल जीवन स्तर सर्वेक्षण पहिलोदेखि चौथोसम्म हेर्दा सामाजिक सूचाङ्कमा सुधार देखिएको छ। आशा गरे अनुरूप नभए पनि आधारभूत तहसम्म सेवा सुविधा पुगेको छ। तर प्रति व्यक्ति आम्दानी र मर्यादित रोजगारीमा कमी देखिएको छ। पछिल्लो जीवन स्तर सर्वेक्षण अनुसार नेपालमा अझै 20.27% अर्थात् झण्डै 60 लाख मानिस गरिबीको रेखामुनि रहेका छन्। गरिबी अन्त्य गर्ने सरकारको नीति, योजना र कार्यक्रमलाई कसरी फलदायी बनाउन सकिन्छ त? योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेल।
मुख्य कुरा सिपको विकास गर्नु पर्यो। व्यक्तिले रोजेको, बजारले मागेको, सूचना प्रविधिले विकास गरेको अहिले मोडर्न टेक्नोलोजी चलाउन सक्ने सिप भयो भने उसले आफै पनि गरेर खान सक्छ, सरकारको मुख ताक्दैन। दोस्रो कुरा अहिले हाम्रो खपत व्यापक रूपमा भइरहेको छ। हामी देख्छौँ कृषिको पनि करिब करिब 4 खरबभन्दा बढी कृषि उत्पादन हामीले आयात गरेका छौँ। कम्तीमा पनि 2 खर्बको उत्पादन हामीले यहीँ नेपालमै बनाएर प्रतिस्थापन गर्न सक्छौँ। र त्यसको लागि सरकारले त्यही किसिमको नीति, त्यही किसिमको शिक्षा, तालिम, प्रवर्धन, इन्सेन्टिभहरू र बजारमा पहुँच पुर्याउने चाहिँ कार्यक्रमहरू लिएर आउनुपर्ने हुन्छ। यो सेवा क्षेत्रमा छिमेकी देशका साथीहरू आएर आफ्नो क्षमता, सिप, उद्यमशीलता प्रयोग गरेर व्यापक रूपमा रेमिटेन्स लिएर जानुभएको छ। त्यो क्षेत्रलाई पनि टार्गेट गरेर सम्बन्धित मन्त्रालयहरूले सिप चाहिँ दिनुपर्ने हुन्छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गयो, मनसुनजन्य विपदबाट 25 दिनमा 47 जनाको मृत्यु, अबको 3 महिना धेरै पानी पर्ने भएकोले क्षति पनि बढ्ने जोखिम, सरकारले विभिन्न कार्यक्रम कार्यान्वयन गरे पनि अझै 60 लाख जना गरिबीको रेखामुनि लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेकपा एमाले अल्पमतमा परेकोले महत्त्वपूर्ण र दीर्घकालीन महत्त्व राख्ने कुनै पनि निर्णय नगर्न सरकारलाई सचेत गराएको छ। महासचिव शङ्कर पोखरेलले आज एक विज्ञप्ति निकालेर एमाले समर्थन फिर्ता लिइसकेको अवस्थामा सरकार अल्पमतमा परिसकेकोले महत्त्वपूर्ण र दीर्घकालीन महत्त्वका निर्णय नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको हो। काङ्ग्रेस र एमाले नयाँ सरकार गठनका लागि सहमत भइसकेकोले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने अवस्था पनि नरहेको विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेससँग मिलेर सरकार बनाउने सहमति भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने एमालेबाट सरकारमा रहेका 8 जना मन्त्रीले राजीनामा दिइसकेका छन्।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष पदमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषाल दोहोरिनु भएको छ। काठमाडौँमा चलिरहेको महाधिवेशनले अध्यक्षमा नेपाल र महासचिवमा भूषाललाई चयन गरेको हो। सम्मानित नेता झलनाथ खनाल नेतृत्वको निर्वाचन मण्डलले अध्यक्षमा माधव कुमार नेपाल र महासचिवमा घनश्याम भूषालको नाम प्रस्ताव गरेकोमा महाधिवेशनमा आएका सबैजसो प्रतिनिधिले दुवै नामलाई पारित गरेका छन्। यस्तै सम्मानित नेतामा पनि झलनाथ खनाल नै दोहोरिनु भएको छ। बाँकी पदाधिकारीको टुङ्गो भोलि बिहानसम्म लगाइसक्ने तयारी रहेको छ। महाधिवेशनबाट 21 जना पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कमिटी चयन हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा यात्रा प्रतिवेदन सार्वजनिक भएको छ। ढकालले 38वटा जिल्ला भ्रमणपछि तयार पारेको 32 पेजको प्रतिवेदन आज सार्वजनिक भएको हो। ढकालले यो प्रतिवेदन केही दिनअघि पार्टीका सभापति रवि लामिछानेलाई बुझाउनु भएको थियो, तर पार्टीभित्र छलफल नहुँदै प्रतिवेदन सार्वजनिक गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ढकालको आलोचना भएको थियो। साथै हिजो बसेको रासोपाको केन्द्रीय समिति बैठकले उहाँका गतिविधि विधिसम्मत नभएको भन्दै कारबाही गर्ने निर्णय गरेको थियो। ढकालको महामन्त्री पद 7 दिनका लागि निलम्बनमा छ। निलम्बित महामन्त्री ढकालले पार्टीमा पुँजी नभएको मान्छेलाई स्थान नभएको समेत प्रतिवेदनमा उल्लेख गर्नुभएको छ।
यसैबीच निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई स्थगित भएको छ। आज सिंहदरबारमा संसदीय सुनवाई समितिको बैठक बसे पनि उजुरीकर्ताहरूको कुरा सुनेसँगै अनिश्चितकालको लागि संसदीय सुनवाई स्थगित भएको हो। प्रधान विरुद्ध यौन दुर्व्यवहारको मुद्दा अदालतमा परेको र पैसा दिएर मिलापत्र गरेको आरोप लागेको छ।
सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले गृह सचिव प्रहरी महानिरीक्षकलाई बोलाएर छलफल गर्ने भएको छ। समितिले भोलि गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षकलाई बोलाउने निर्णय गरेको संयोजक सूर्य थापाले जानकारी दिनुभयो। यस्तै समितिले अनुसूचीमा रहेका 29वटै सहकारीका सञ्चालकलाई समितिमा उपस्थित भई अनुसन्धानमा सहयोग गर्न आग्रह गरेको छ। थापाले उपस्थित नभएमा कानून अनुसार कारवाही हुने चेतावनी पनि दिनुभएको छ।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको कटहरिया नगरपालिकाका मेयर र उपमेयरसहित 11 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। कटहरिया नगरपालिका 2 जमुनिया बजारमा रहेको अधुरो सामुदायिक भवनमा टाइल्सको कामको लागि रकम विनियोजन भएकोमा स्वीकृत लागत अनुमान काम अनुसार काम नगरी कमसल काम गरेर अनियमितता गरेको उजुरीको आधारमा अनुसन्धान गर्दा 12,52,000 रुपियाँभन्दा धेरै भुक्तानी लिइदिई भ्रष्टाचारजन्य कसुर गरेको पुष्टि भएको आरोपपत्रमा उल्लेख छ। योजना र भुक्तानीमा संलग्न मेयर अजय प्रकाश, उपमेयर रिता देवीसहित नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रकाश शाह, इन्जिनियर राजेश कुमार शाह, योजना शाखाका प्रमुख रामनरेश प्रसाद यादव, कार्यपालिकाका सदस्य समिश विक्रम शाह, मनोज प्रसाद जयसवाल, इन्जिनियर मोहम्मद मकसुद आलम, उपभोक्ता समितिका अध्यक्ष सरोज कुमार शाह, कोषाध्यक्ष बबिता कुमारी चौधरी र सचिव योगेन्द्र शाह विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। कटहरीमा मेयर र उपमेयर दुवै पद रिक्त हुँदा अब काम कारबाही प्रभावित हुने भएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत मकवानपुरको लेनडाँडा सुरुङमार्ग छिचोलिएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेनडाँडा सुरुङमार्गको जोडी सुरुङको एउटा सुरुङ आज छिचोलिएको नेपाली सेनाले जनाएको छ। जोडी सुरुङमध्ये 1612 मिटर लम्बाइको निजगढ काठमाडौँतर्फ आउने सुरुङ मार्ग छिचोलिएको हो। प्रधान सेनापति प्रभुराम शर्माले अनलाइन माध्यम मार्फत सुरुङ मार्ग छिचोल्ने कार्यक्रम अवलोकन गर्नुभएको थियो। प्रधान सेनापतिले तोकिएको समयमा नै सुरुङ मार्गहरू छिचोलिने क्रम रहेकोमा खुसी व्यक्त गर्दै नेपाल सरकारबाट नेपाली सेनालाई जिम्मेवारी प्राप्त राष्ट्रिय गौरवको आयोजना निर्माणमा खटिएका सम्पूर्ण निकाय तथा व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। यसअघि गएको जेठ 4 गते लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङमध्ये काठमाडौँबाट निजगढतर्फ जाने 1633 मिटर लम्बाइको सुरुङ मार्ग र जेठको 11 गते धेद्रे सुरुङ मार्गको जोडी सुरुङमध्ये निजगढबाट काठमाडौँतर्फ आउने सुरुङ मार्ग छिचोलिएका थिए। धेद्रे लेनडाँडा सुरुङ मार्ग निर्माण ठेक्का चीनको पोली च्याङदा इन्जिनियरिङ कम्पनी लिमिटेडले पाएको थियो। अब काठमाडौँबाट निजगढतर्फ जाने धेद्रे सुरुङ र महादेवटार सुरुङ मार्ग आउँदो असोजसम्म छिचोलिने सेनाले जनाएको छ। कुल 71 किलोमिटर लामो द्रुत मार्गमा सुरुङको मात्र हिस्सा 10.5 किलोमिटर छ। आयोजनामा 6वटा सुरुङ मार्ग पर्नेमा यसअघि 4 किलोमिटर 32 मिटर सुरुङ निर्माण भइसकेको छ। यस्तै यो आयोजनामा बन्ने 89वटा पुलको लम्बाइ 12 किलोमिटर 88 मिटर रहेको छ। द्रुत मार्ग निर्माणलाई सेनाले 11 खण्डमा विभाजन गरेको छ, जसमध्ये 1 देखि 7 खण्ड र खण्ड 10 मा ठेक्का लागेर काम समेत भइरहेको छ। केही प्याकेजको ठेक्का लाग्न भने बाँकी नै रहेको छ। 2 वर्षमा निर्माण सक्ने गरी 74 सालमा द्रुत मार्गको जिम्मा नेपाली सेनाले पाए पनि अहिलेसम्म केही प्याकेजको ठेक्का नै लाग्न सकेको छैन। सरकारले आयोजनाको म्याद थपेर 2083 सालको चैतलाई तोकेको छ।
शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 15.46 अङ्कले बढेर 2119.69 बिन्दुमा पुगेको छ। आज आँखु खोला जलविद्युत कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन मैलुङ खोला जलविद्युत कम्पनीको सेयर भने 9%ले घटेको छ। आज कारोबार रकम उल्लेख्य बढेको छ। 313वटा कम्पनीका 2 करोड 21 लाख किता सेयर 6 अर्ब 48 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जंगली विषालु च्याउ खाँदा मकवानपुरको भीमफेदी गाउँपालिकामा एकै परिवारका 7 जना बिरामी परेका छन्। जंगलबाट ल्याएको च्याउ खाँदा भीमफेदी 6 उर्ला घारीकी 65 वर्षीय मंगली स्याङतानको परिवारका 7 जना बिरामी परेका हुन्। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले उद्धार गरी 5 जनालाई उपचारका लागि चितवनको भरतपुर अस्पताल पठाएको मकवानपुरका प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। यसअघि यही असारको पहिलो हप्ता जंगली च्याउ खाँदा मकवानपुरका विभिन्न ठाउँमा 3 जनाले ज्यान गुमाएका थिए।
बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डमा बाढी पहिरोको जोखिम रहेकोले रातिको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। वर्षाको समयमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको जिल्ला प्रशासनले जनाएको छ। राति यात्रा गर्दा बाढी पहिरोमा परिने र उद्धारमा समस्या हुने भएकोले यात्रा नगर्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताउनुभयो। अस्ति रघुगङ्गा गाउँपालिका 2 बैसरीमा पहिरोले भ्यान पुर्दा 3 जना यात्रुको सकुशल उद्धार भएको थियो। बेनीदेखि लेतेसम्मको 38 किलोमिटर सडक खण्डमा साना ठूला गरेर 35वटा पहिरो रहेका छन्।
नागढुङ्गा नौबिसे सडक खण्ड आज राति पनि बन्द हुँदैछ। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे सडक खण्डमा पर्ने नौबिसे खोला पुलको काम गर्नुपर्ने भएकोले गैराती बन्द भएको सडक आज राति पनि बन्द हुँदैछ। राति 10 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द रहनेछ। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने गाडी बाहेक सम्पूर्ण गाडीलाई पूर्ण रूपमा रोकिने प्रहरीले जनाएको छ।
बाँकेको डुडुवा गाउँपालिका 6 सिखनपुरवामा फरार प्रतिवादी पक्राउ गर्न खोज्दा स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा गरेपछि प्रहरीले आत्मरक्षाको लागि 1 राउन्ड हवाई फायर र 2 राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिनुभयो। झडपमा एकजना स्थानीय महिला र वरिष्ठ प्रहरी हवलदार मदन डाँगी घाइते हुनुभएको छ। डुडुवा गाउँपालिका 6 का 65 वर्षका सोनाम सिंह सरदार 6 वर्षदेखि डाँका मुद्दामा फरार प्रतिवादी हुन्। उनी भागेपछि खुट्टामा गोली प्रहार गरेर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले आज पनि मन्त्रालयमा धरना दिएका छन्। आज पनि अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा आयोग मार्फत विज्ञापन नखोलिएको र ONM पनि नभएकोले साङ्केतिक विरोध स्वरूप धरना बसेको कर्मचारीहरूको भनाइ छ।
तनहुँको भीमाद नगरपालिका 5 वानटाङ खोलामा पक्की पुल निर्माण हुने भएको छ। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाले डुबान क्षेत्रमा पर्ने वानटाङ खोलामा पक्की पुल निर्माणको प्रक्रिया सुरु गरेको हो। वर्षौंदेखि खोलामा पुल नहुँदा समस्या भोग्दै आएका यस क्षेत्रका बासिन्दालाई पुल बनेपछि सहज हुनेछ। 25 करोड रुपियाँ लागत अनुमानसहित यही असारको 14 गते पुलको बोलपत्र आह्वान भएको छ।
उदयपुरको लिम्चुङबुङ गाउँपालिकाले जाँड रक्सी तथा अन्य बजारिया पेय पदार्थ र सुर्तीजन्य पदार्थमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। अस्ति हिजो बुधबार बसेको कार्यपालिका बैठकले यी पदार्थको आयात, बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। यो निर्णय आउँदो असोज 15 गतेदेखि लागू हुने सूचनामा उल्लेख छ। जाँड रक्सी तथा अन्य बजारिया पेय पदार्थ र सुर्तीजन्य पदार्थको प्रयोगले स्वास्थ्यमा गम्भीर असर पार्ने, घरेलु हिंसा बढ्ने लगायतका कारण यी पदार्थमा प्रतिबन्ध लगाउने निर्णय गरेको गाउँपालिकाले जनाएको छ।
बैतडीका 18वटा विद्यालयले माध्यमिक शिक्षा परीक्षा एसईमा शून्य नतिजा ल्याएका छन्। बैतडीका 128वटा सामुदायिक विद्यालयमध्ये 18वटाको नतिजा शून्य आएको हो। सबैभन्दा धेरै सुर्नया गाउँपालिकाका 6वटा सामुदायिक विद्यालयको नतिजा शून्य छ। दशरथचन्द नगरपालिकाका 4, मेलौली नगरपालिकाका 3, दोगडा केदार गाउँपालिकाका 2, पाटन नगरपालिका, पञ्चेश्वर गाउँपालिका र सिगास गाउँपालिकाका एक एकवटा विद्यालयको नतिजा शून्य रहेको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। जापानमा जबरजस्ती बन्ध्याकरण गरिएका 16,000 जनाले क्षतिपूर्ति पाउने भएका छन्। सहमति बिना नै बन्ध्याकरण गरिएका उनीहरूलाई सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै क्षतिपूर्तिको बाटो खुलेको हो। अदालतले अहिले जीवित रहेका पीडितलाई क्षतिपूर्ति दिन भनेको छ। क्षतिपूर्तिको फैसलासँगै पीडितले दशकौं लामो समयदेखि लड्दै आएको कानुनी लडाईँ पनि निष्कर्षमा पुगेको बीबीसीले जनाएको छ। पीडितले सरकारले क्षतिपूर्ति दिनुपर्ने र माफी माग्नुपर्ने माग गर्दै आएका थिए। दोस्रो विश्वयुद्धपछि सन् 1948मा लागू गरिएको कानून अन्तर्गत जन्मजात अशक्तता भएका व्यक्तिसहित झण्डै 25,000 जनाको जबरजस्ती बन्ध्याकरण गरिएको थियो। यसको मुख्य उद्देश्य भविष्यमा अशक्त बच्चा नजन्मिउन् भन्ने रहेको थियो। सन् 1950को दशकदेखि सन् 1990को दशकको बीचमा ती मानिसको बन्ध्याकरण गरिएको थियो। शारीरिक तथा बौद्धिक अशक्तता भएका र दीर्घरोग भएका मानिसको हकमा बन्ध्याकरण गर्ने गरिन्थ्यो। जापान सरकारले पनि सहमति बिना 16,500 जनाको बन्ध्याकरण गरिएको स्वीकारेको थियो। अरू बाँकी नागरिकको हकमा सहमति लिएको अधिकारीहरूको दावी थियो। तत्कालीन अवस्थामा बन्ध्याकरणका लागि प्रयोग गरिएको कानून सन् 1996मा खारेज भएको थियो भने सन् 2019मा पारित एउटा कानून अनुसार हरेक जीवित पीडितले क्षतिपूर्ति स्वरूप 32 लाख जापानी येन पाउनेछन्।
अब खेल खबर। वर्ल्ड अक्वाटिक्स डेको अवसरमा नेपाल पौडी सङ्घले पर्सि असार 22 र 23 गते आयोजना गर्ने प्रथम नेपाल एक्वेटिक्स च्याम्पियनसिपको तयारी पूरा भएको छ। सङ्घका सचिव गङ्गालाल गोलेका अनुसार 351 जना खेलाडीले विभिन्न 65वटा विधामा प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातदो बाटोमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको हिटिङ पौडी पोखरीमा प्रतियोगिता हुनेछ। विभिन्न उमेर समूह र खुला गरी 65वटा विधामा खेलाइने प्रतियोगितामा सबैभन्दा कम उमेरका 8 वर्ष मुनिको उमेर समूहमा 6 वर्षका खेलाडीले पनि खेल्नेछन्। खेलाडीहरूको सहजताको लागि सङ्घले डिजिटल रजिस्ट्रेसनको व्यवस्था गरेको थियो।
कोपा अमेरिका फुटबलमा भोलिदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा भोलि बिहान 6:45 बजे साबिक विजेता अर्जेन्टिना र इक्वेडर खेल्दैछन्। यो खेल टेक्सासको NRD स्टेडियममा हुनेछ। अर्जेन्टिना समूह A को विजेता बन्दै र इक्वेडर समूह B को उपविजेता बन्दै अन्तिम आठमा पुगेका हुन्। इक्वेडरले सन् 2015 यता अर्जेन्टिनालाई हराउन सकेको छैन। पछिल्ला 5 खेलमा अर्जेन्टिनाले 4 खेल जित्दा एउटा खेल बराबरीमा सकिएको छ। यस्तै पर्सि बिहान 6:45 बजे भेनेजुएला र क्यानाडा खेल्दैछन्। यस्तै आइतबार बिहान 3:45 बजे कोलम्बिया र पनामा तथा त्यही दिन बिहान 6:45 बजे उरुग्वे र ब्राजिल खेल्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
धनुषामा पोखरीमा डुबेर 3 जना बालिकाको ज्यान गयो। मनसुनजन्य विपदबाट 25 दिनमा 47 जनाको मृत्यु। अबको 3 महिना धेरै पानी पर्ने भएकोले क्षति बढ्ने जोखिम।
सरकारले विभिन्न कार्यक्रम कार्यान्वयन गरे पनि अझै 60 लाखजना गरिबीको रेखामुनि, रोजगारी र उद्यमशीलताको विकास गर्न विज्ञको सुझाव। एकीकृत समाजवादी पार्टीको अध्यक्षमा माधव नेपाल र महासचिवमा घनश्याम भूषाल चयन।
काठमाडौँ तराई मधेस द्रुत मार्गको लेनडाँडामा जोडी सुरुङ नै छिचोलियो। आउँदो असोजसम्म धेद्रे र महादेवटार सुरुङ पनि छिचोलिने, केही प्याकेजको भने ठेक्का लाग्नै बाँकी।
जापानमा जबरजस्ती बन्ध्याकरण गरिएका 16,000 जनाले क्षतिपूर्ति पाउने, सर्वोच्च अदालतको फैसलासँगै दशकौं लामो कानुनी लडाई निष्कर्षमा।
र पर्सिदेखि सात दोबाटोमा हुने पौडी प्रतियोगितामा 351 जना खेलाडीले प्रतिस्पर्धा गर्ने। कोपा अमेरिका फुटबलको पहिलो क्वार्टर फाइनलमा भोलि बिहान अर्जेन्टिना र इक्वेडर खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।